कोनिचिवा मिनासान, जापानिज गुरु युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा हामी JLPT N5 level Minna no Nihongo lesson 6 का महत्त्वपूर्ण जापानिज भोक्याबुलरीहरूलाई नेपाली भाषामा सिक्नेछौँ। यस लेसनमा आउने शब्दको अर्थ, उच्चारण र सजिलो इक्जाम्पल सेन्टेन्स सहित बुझ्नेछौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्। सबैभन्दा पहिले छ ताबेमास। ताबेमास भनेको खानु। माई आशा पान ओ ताबेमास। हरेक बिहान पाउरोटी खान्छु। माई आशा पान ओ ताबेमास। नोमिमास। नोमिमास। नोमिमास भनेको पिउनु। माइनिची मिजु ओ नोमिमास। म हरेक दिन पानी पिउँछु। सुइमास। सुइमास भनेको धुम्रपान गर्नु। ताबाको ओ सुइमास। चुरोट तान्छु अथवा चुरोट धुम्रपान गर्छु भन्ने अर्थ हुन्छ। यसपछि अर्को छ मिमास। मिमास भनेको हेर्नु। माइबान तेरेबी ओ मिमास। म हरेक रात टेलिभिजन हेर्छु। किकिमास। किकिमास भनेको सुन्नु। ओङ्गाकु ओ किकिमास। ओङ्गाकु ओ किकिमास। म सङ्गीत सुन्छु। योमिमास। योमिमास भनेको पढ्नु। माइनिची होन ओ योमिमास। म हरेक दिन किताब पढ्छु। खाकिमास। खाकिमास। खाकिमास भनेको लेख्नु। तेगामी ओ खाकिमास। चिठी लेख्छु। तेगामी ओ खाकिमास। खाइमास। खाइमास। खाइमास भनेको किन्नु। सुपादे यासाई ओ खाइमास। म सुपरमार्केटमा तरकारी किन्छु। तोरिमास। तोरिमास। तोरिमास भनेको फोटो खिच्नु, खिच्नु भन्ने अर्थ हुन्छ। कोएन्दे स्यासिन ओ तोरिमास। म पार्कमा फोटो खिच्छु। स्यासिन ओ तोरिमास। सिमास। सिमास। सिमास भनेको गर्नु। माइनिची सिगोतो ओ सिमास। माइनिची सिगोतो ओ सिमास भनेको म हरेक दिन काम गर्छु। आइमास। आइमास भनेको भेट्नु। एकिदे तोमोदाची नि आइमास। स्टेसनमा साथीसँग भेट्छु। एकिदे तोमोदाची नि आइमास। गोहान। गोहान भनेको खाना। पकाएको भातलाई पनि गोहान भन्ने गरिन्छ। गोहान ओ ताबेमास भन्यो भने म खाना खान्छु। आशा गोहान। आशा गोहान। आशा भनेको बिहान, गोहान भनेको बिहानको खाना अर्थात् बिहानको नास्तालाई आशा गोहान भनिन्छ। सिचिजिनी आशा गोहान ओ ताबेमास भन्यो भने म 7 बजे नास्ता खान्छु। हिरु गोहान। हिरु गोहान भनेको दिउँसोको खाना, लन्चलाई हिरु गोहान भन्ने गरिन्छ। जिउ निजिनी हिरु गोहान ओ ताबेमास। जिउ निजिनी हिरु गोहान ओ ताबेमास। म 12 बजे दिउँसोको खाना खान्छु। बान गोहान। बान गोहान भनेको बेलुकाको खाना। इएदे बान गोहान ओ ताबेमास। म घरमा बेलुकाको खाना खान्छु। पान। पान भनेको पाउरोटी। आशा पान ओ ताबेमास। बिहान म पाउरोटी खान्छु। आशा पान ओ ताबेमास। निकु। निकु भनेको मासु। वातासी वा निकु ओ ताबेमास। म मासु खान्छु। वातासी वा निकु ओ ताबेमास। साकाना। साकाना भनेको माछा। साकाना ओ ताबेमास भन्यो भने म माछा खान्छु भन्ने अर्थ हुने भयो। साथसाथै यासाई, यासाई भनेको तरकारी, भेजिटेबल्सलाई यासाई भनिन्छ। माइनिची यासाई ओ ताबेमास, म हरेक दिन तरकारी खान्छु। कुदामोनो, कुदामोनो भनेको फलफुल। कुदामोनो ओ खाइमास भन्यो भने फलफुल किन्छु। कुदामोनो ओ खाइमास। मिजु, मिजु भनेको पानी। मिजु ओ नोमिमास, म पानी पिउँछु। मिजु ओ नोमिमास। ओच्या, ओच्या भनेको ग्रिन टी, चिया भन्ने अर्थ हुन्छ। माई आशा ओच्या ओ नोमिमास, हरेक बिहान चिया पिउँछु अथवा ग्रिन टी पिउँछु। अर्को छ कोच्या। कोच्या भनेको ब्ल्याक टी, कालो चिया। कोच्या ओ नोमिमास, म कालो चिया पिउँछु। गिउन्यु, गिउन्यु, गिउन्यु भनेको गाईको दुध। माई आशा गिउन्यु ओ नोमिमास, माई आशा गिउन्यु ओ नोमिमास, म हरेक बिहान दुध पिउँछु। मिरुकु, मिरुकु, मिरुकु भनेको पनि दुध नै हुन्छ। मिरुकु ओ खाइमास, दुध किन्छु। ज्युसु, ज्युसुलाई जुसु पनि भन्ने गरिन्छ। ज्युसु भनेको जुस। रिङ्गो ज्युसु ओ नोमिमास भन्यो भने स्याउको जुस पिउँछु। रिङ्गो ज्युस। बिर, बिरु भनेको बियर। बिरु ओ नोमिमासेन, बिरु ओ नोमिमासेन, बियर पिउँदिन। साके, साके भनेको रक्सी अथवा यसलाई हामी थोरै पोलाइटमा बोल्नु पर्यो भने ओसाके पनि भन्न सक्छौँ। चिची वा ओसाके ओ नोमिमासेन, चिची वा ओसाके ओ नोमिमासेन भनेको बुवा रक्सी पिउनुहुन्न। अर्को छ बिदेओ। बिदेओ भनेको भिडियो। इएदे बिदेओ ओ मिमास, म घरमा भिडियो हेर्छु। त्यसै गरी अर्को छ एइगा। एइगा भनेको चलचित्र। मुभीलाई जापानी भाषामा एइगा भनिन्छ। निचियोबी नि एइगा ओ मिमास, आइतबार म चलचित्र हेर्छु। तेगामी, तेगामी भनेको चिठी पत्र। तेगामी ओ खाकिमास, तेगामी ओ खाकिमास भनेको पत्र लेख्छु, चिठी लेख्छु। रेपोतो, रेपोतो भनेको रिपोर्ट, प्रतिवेदनलाई रेपोतो भनिन्छ। रेपोतो ओ खाकिमास भनेको प्रतिवेदन अथवा रिपोर्ट लेख्छु। स्यासिन, स्यासिन भनेको फोटो। योभन्दा अगाडि पनि हामीले यसको एउटा वाक्य बनाइसकेका छौँ। खाजोकुनो स्यासिन ओ मिमास, खाजोकुनो स्यासिन ओ मिमास भन्यो भने म परिवारको फोटो हेर्छु। मिसे, मिसे भनेको पसल। आनो मिसे दे पान ओ खाइमास, आनो मिसे दे पान ओ खाइमास भन्यो भने म त्यो पसलमा पाउरोटी किन्छु भन्ने अर्थ हुने भयो। रेसुतोरान, रेसुतोरान भनेको रेस्टुरेन्ट। रेसुतोरान दे हिरुगोहान ओ ताबेमास भन्यो भने रेस्टुरेन्टमा हिरुगोहान दिउँसोको खाना खान्छु भन्ने अर्थ हुन्छ। तपाईले अहिलेसम्मको धेरै वाक्यहरूमा कुनै पनि प्लेसमा दे पार्टिकलको युज गरेको देख्नु भएको छ होला। हो, कुनै पनि प्लेसमा कुनै काम गरिन्छ भने उक्त ठाउँको पछाडि दे पार्टिकलले जोडिन्छ, जसको अर्थ चाहिँ कुनै पनि ठाउँमा केही काम गर्छु भन्ने अर्थ दिन्छ। सो प्लेसको पछाडि कुनै काम अथवा कुनै पनि ठाउँमा केही कार्य गरिन्छ भने देको प्रयोग गर्नुपर्छ। त्यसैले मैले हरेक ठाउँहरूको पछाडि काम हुँदा दे पार्टिकलको प्रयोग गरेको छु।
र यो पार्टिकल्सको बारेमा, देको बारेमा अनि ओ पार्टिकल्सको बारेमा जान्न चाहनुहुन्छ भने कृपया पहिला मेरो ग्रामरको भिडियो हेर्न सक्नुहुनेछ र ग्रामरको भिडियो यस भिडियोको डिस्क्रिप्सनमा म लिङ्क गर्नेछु। निवा। निवा भनेको बगैँचा, गार्डनलाई निवा भनिन्छ। निवादे स्यासिन ओ तोरिमास। म बगैँचामा फोटो खिच्छु है। यहाँ पनि निवा भनेको ठाउँ हो, ठाउँको पछाडि they particle आयो। किन आयो भन्दा पछाडि फोटो खिच्ने काम भइरहेको छ, सो निवाको पछाडि दे, ठाउँको पछाडि दे लागेर कुनै काम हुन्छ त्यो ठाउँमा। त्यसपछि अर्को हेरौँ त स्योकुदाई। स्योकुदाई भनेको गृह कार्य, होमवर्कलाई स्योकुदाई भनिन्छ। माइबान स्योकुदाई ओ सिमास। म हरेक रात गृह कार्य गर्छु, म हरेक साँझ गृह कार्य गर्छु। स्योकुदाई। टेनिस। टेनिसु भनेको टेनिस। निचियोबी टेनिसु ओ सिमास। आइतबार म टेनिस खेल्छु। निचियोबी टेनिसु ओ सिमास। साक्का। साक्का भनेको सकर, फुटबललाई साक्का भन्ने गरिन्छ। वातासी वा साक्का ओ सिमास। म फुटबल खेल्छु। हानामी। हानामी भनेको साकुरा फुल हेर्नेलाई हानामी भनिन्छ। तोमोदाची तो हानामी ओ सिमास भन्यो भने म साथीसँग साकुराको फुल हेर्न जान्छु भन्ने अर्थ हुन्छ। साकुराको फुल हेर्न जानुलाई जापानी भाषामा हानामी भनिन्छ। हाना हेर्नु, फुल हेर्नु। नानी। नानी भनेको नान भने जस्तै नानी पनि के भन्ने अर्थ हुन्छ है त। र नानी चाहिँ प्रायःजसो क्रियाको अगाडि आउने गर्छ। नानी आयो भने जहिले पनि क्रिया आउँछ। नानसँग प्रायःजसो देशका भनेर सोध्ने गरिन्थ्यो भने नानीसँग क्रिया लाग्छ। नानी ओ ताबेमासका, के खानुहुन्छ भन्दा क्रिया आयो, सो हामी अगाडि नानीको प्रयोग गर्यौँ। कुनै पनि कुरालाई डाइरेक्टली के भनेर भन्नुपर्दा नान भन्छौँ भने नानीसँग चाहिँ केही न केही क्रिया जोडिएको हुन्छ। सो नानी ओ ताबेमासका, के खानुहुन्छ? इस्योनी। इस्योनी भनेको सँगै। इस्योनी एइगा ओ मिमासेनका, सँगै चलचित्र हेर्न जाने होइन अथवा सँगै चलचित्र हेर्ने होइन र भन्ने अर्थ पनि हुन्छ है त। त्यसै गरी अर्को छ च्योत्तो। च्योत्तो भनेको केही बेर अलिकति भन्ने अर्थ हुन्छ। च्योत्तो यासुमिमास भन्यो भने एकैछिन आराम गरौँ हैन, अथवा केही बेर आराम गर्छु भन्ने अर्थमा च्योत्तो यासुमिमास भन्ने अर्थ दिने भयो। त्यसै गरी अर्को हेरौँ इचुमो। इचुमो भनेको सधैँ। इचुमो सिचिजिनी ओकिमास। इचुमो सिचिजिनी ओकिमास भनेको म सधैँ 7 बजे उठ्छु भन्ने अर्थ हुन्छ। तोकिदोकी। तोकिदोकी भनेको कहिलेकाहीँ। तोकिदोकी एइगा ओ मिमास। म कहिलेकाहीँ मुभी हेर्छु, चलचित्र हेर्छु। त्यसै गरी सोरेकारा। सोरेकाराको अर्थ त्यसपछि भन्ने अर्थ हुन्छ। एउटा वाक्य सकेपछि अर्को वाक्य जोड्नु पर्यो भने सोरेकाराले जोड्न सकिन्छ। जस्तै एउटा सेन्टेन्सलाई बनाइ हेरौँ त, आशा गोहान ओ ताबेमास सोरेकारा गाक्को ए इकिमास। म बिहानको नास्ता खान्छु, त्यसपछि स्कुल जान्छु। यसरी दुईवटा वाक्यलाई जोड्ने पुल बन्ने काम गर्छ सोरेकाराले। सोरेकारा भनेको त्यसपछि, त्यसपछि गर्ने कार्यमा जोड्न सकिन्छ। त्यसै गरी अर्को छ ए। हामीले यहाँ दुईवटा ए ए लेखे तापनि उच्चारणमा थोरै स्वर तानेर ए भन्ने चलन छ। ए भनेको हाई भने जस्तै हो भन्ने अर्थ हुन्छ। जस्तै यसको एउटा इक्जाम्पल सेन्टेन्स बनाएर हेरौँ त, निहोङ्गो ओ बेन्क्यो शिमासका, जापानी भाषा अध्ययन गर्नुहुन्छ भनेर कसैले सोद्धा, आफ्नो साथीभाइले सोध्यो भने ए बेन्क्यो शिमास, अँ हो अध्ययन गर्छु अथवा पढ्छु भन्ने अर्थ भयो। निहोङ्गो ओ बेन्क्यो शिमासका, ए बेन्क्यो शिमास भन्यो भने जापानिज भाषा पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अँ हो अध्ययन गर्छु भन्दा ए भन्न सकिन्छ। थोरै गरेर लामो स्वर तान्दा राम्रो। इदेस्ने, इदेस्ने भनेको राम्रो छ नि भन्ने अर्थ हुन्छ। कसैले भनेको कुरालाई पोजिटिभ प्रतिक्रिया दिनु पर्यो भने इदेस्ने भन्ने शब्दको प्रयोग गरिन्छ। आसिता एइगा ओ मिमासेनका इदेस्ने, भोलि मुभी हेर्न जाने होइन र अथवा मुभी नहेर्ने भनेर सोद्धा इदेस्ने हुन्छ नि, उसले भनेको कुरालाई सकारात्मक प्रतिक्रिया दियो अथवा उसको कुरामा यसले सहमति जनायो, एग्री भयो, सो राम्रो छ नि भन्ने अर्थ हुन्छ अथवा हुन्छ नि, ओके छ नि भन्ने खालको अर्थ दिने भयो। त्यसपछि हामी अर्को हेर्छौँ वाकारिमास्ता। वाकारिमास्ता भनेको अँ बुझेँ, हुन्छ भन्ने अर्थ पनि हुन्छ। दुईवटा कुरामा, कसैले सोधेको कुरामा अँ बुझेँ भन्दा अथवा कसैले कुनै काम लगाउँदाखेरि हुन्छ भनेर चाहिँ भन्नुपर्दा पनि वाकारिमास्ताको प्रयोग गरिन्छ। जस्तै सुमिमासेन मिजु कुदासाई भन्यो, तपाईँ रेस्टुरेन्टमा जानुभयो र वेटरलाई सुमिमासेन मिजु ओ कुदासाई भन्नुभयो भने त्यति बेला वेटरले हजुरलाई चाहिँ रिप्लाईको रूपमा वाकारिमास्ता भनेर भन्न सक्छ। माफ गर्नुहोस्, पानी दिनुहोस् अथवा एक्सक्युज मी पानी दिनुहोस् भनेर भन्दा ठिक छ, हुन्छ अथवा बुझेँ भन्ने अर्थमा रिप्लाई आउँछ। त्यसै गरी नान्देशका, नान्देशका भनेको के हो अथवा कसैले भनेको कुरामा अथवा तपाईँलाई कसैले बोलायो त्यति बेला हजुर भनेर भन्ने अर्थमा अथवा साथीभाइमा नान्देशका भनेर पनि भन्न सक्नुहुन्छ। कोरेवा नान्देशका कुनै वस्तुलाई देखाएर यो के हो भनेर भन्नुपर्दा पनि कोरेवा नान्देशका भन्न सकिन्छ। ज्या मातास्ता, ज्या मातास्ता यो त तपाईहरुलाई थाहा नै होला। लेसन 6 सम्म आइपुग्दाखेरि यो शब्द पक्कै पनि थाहा भइसक्यो होला। त्यही पनि यसको अर्थ हुन्छ ल फेरि भोलि भेटौँला। ज्या मातास्ता भन्यो भने यसको हेन्जी, यसको रिप्लाईको रूपमा पनि हाई मातास्ता भनेर भन्न सकिन्छ। ल फेरि भोलि भेटौँला, हुन्छ फेरि भोलि भेटौँला नै अर्थ हुने भयो। यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। आजको भिडियोमा हामीले JLPT N5 lesson 6 का महत्त्वपूर्ण भोक्याबुलरीहरूलाई नेपाली अर्थ र इक्जाम्पल सेन्टेन्सहरूसहित सिक्यौँ। आज सिकेका शब्दहरू एकपटक आफैले पनि दोहोऱ्याउनुहोस्। जापानिज भाषा सिक्दा भोक्याबुलरीलाई सेन्टेन्स बनाएर अभ्यास गर्नु धेरै नै महत्त्वपूर्ण हुन्छ। यदि यो भिडियो तपाईहरूलाई उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा अझै नयाँ जापानिज भोक्याबुलरी र ग्रामर लिएर आउनेछौँ। त्यतिन्जेलको लागि धन्यवाद। माताने।